हेलो, यहाँहरू सबैजनालाई जय मसीह। अहिले त्रियुगा नगर इसाई समाजले आयोजना गरेको नयाँ वर्ष 2026 को बनभोज कार्यक्रम तथा क्रिसमस कार्यक्रम, र्याली, सांस्कृतिक कार्यक्रमको समीक्षा कार्यक्रम हाम्रो यहाँ 54मा उदयपुर जिल्लाको गाईघाट सदरमुकाम नगरपालिकाको 54 भन्ने ठाउँ एकदम प्रसिद्ध छ। अनि हाम्रो यहाँ गुरुबाहरू सबैजना बसिराख्नु भएको छ। अब एकैछिनमा न्यु इयर कार्यक्रम सुरु हुँदैछ। यहाँनिर खाना पनि तयार हुँदैछ। अब आज पुरै यो 54 चाहिँ पुरै जताततै पिकनिक आउने टोली टिमहरूले भरिएको हामी देख्छौँ।
कार्यक्रमलाई सुरुको प्रार्थना गरिदिनुको निम्ति म यो समय दिन चाहन्छु।
हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी प्रार्थनामा पहिलो स्थान प्रभु येशूलाई दिनेछौँ। गर्नुहोस्। बाँकी रहल भाग म तपाईँको हातमा राख्दै आशीर्वाद माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हस् त।
यो नयाँ सुन्दर सालमा पनि प्राणात्मा शरीर हृदय पनि
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
11-12 पढ्दै गर्दाखेरि एकजना सरले, टिचरले, लेक्चरले भन्नुहुन्थ्यो, भारतमा त अब एउटा के भन्छ, बिल्डिङ बनाउनेलाई होइन, अथवा मिस्त्री भनौँ अथवा इन्जिनियर भनौँ, आउँदै गर्दाखेरि बेलटारको जुन ज्योति कलेज त्यहाँनिर बनाइयो भने एउटा सुन्दर भवन छ। अब बनाउँदै गर्दाखेरिको अवस्थामा चाहिँ इन्जिनियरहरूले भन्नुहुन्थ्यो अरे स्कुल व्यवस्थापन समितिलाई अर्थात् टिचर्सहरूलाई।
थाहा छ होला। र म त्यहाँ धेरै, म चाहिँ एउटा बाहिर हेरिरहेको थिएँ।
अब आउने समयमा अलिकति हाम्रो मेजोरिटी चाहिँ अलिक दोहोऱ्याइ तेह्राइ एक दुईचोटि चाहिँ बस्नुपर्छ।
र के कति हुँदैछ, हाम्रो खर्च विवरण उहाँले जानकारी गराउनुहुन्छ यहाँहरूको बिचमा। हस् त, धन्यवाद।
सुन्छु, यहाँहरू सबैजनालाई मेरो न्यानो अभिवादन, जय मसीह। धन्यवाद दिन चाहन्छु मलाई यो समय दिनुहुने हाम्रो दाइलाई। अनि हामीले चाहिँ मण्डलीबाट, व्यक्तिगत अनि हाम्रो नगरबाट पनि हामीलाई चाहिँ सहयोगहरू आएको थियो। हाम्रो यो बृहत् क्रिसमस र्यालीको शुभकामना आदान प्रदान गर्ने यो कार्यक्रममा चाहिँ हुन्छ। धन्यवाद फेरि पनि यहाँहरू सबैजनालाई जय मसीह।
प्रतिनिधि गरेर आउनु सम्पूर्ण प्रभुलाई जय मसीह। विशेष गरी म तपाईँलाई धन्यवाद दिन पर्दछ, किनकि हाम्रो क्रिसमस जुन कार्यक्रममा, र्यालीमा तपाईँ सम्पूर्ण सहभागी हुनुभयो। जसलाई जे जे भाग दिएको थियो, तपाईँले जे जे गर्नुभयो, गर्नु भएन, म त्यो विषयमा काम गर्दिनँ। म एउटा अभिभावक हो, फेरि पनि अब त्यसरी काम पनि गर्नुपर्छ फेरि अर्को वर्ष पनि। त्यस कारण सबैलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरूले आफ्नो जे भाग छ तपाईँहरूले गर्नुहुन्छ मलाई आशा छ। हामी सबै गऱ्यौँ, हाम्रो क्वायर टिम पनि खट्नुभयो। भोलिपल्ट जुन 9 बजे आएर भएर हतार हतार गरेर भए पनि बेलुन सजाउनु भयो। जे होस्, तपाईँ सबै सहभागी हुनुभयो। कतिपय आउनु भएन होला, कतिपय आउनुभयो। सबै चर्च त म यकिन गर्न सकिनँ, तर मलाई जे होस् राम्रै लाग्यो। विगत दिनमा भन्दाखेरि यसमा हामीले गरेकै हौँ जस्तो लाग्छ, हामीले गर्दैछौँ। र आगामी आउने दिनमा हामी अझै प्रगति गर्नुपर्छ। सबैको सोच विचार राखौँ। जो चाहिँ टाढो जो आउनुभयो, विशेष गरी म तपाईँ सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै, नयाँ वर्षको शुभकामना दिँदै, यो आउने शुभकामना सहित आगामी यो वर्षमा पनि उत्तरोत्तर सबैले प्रगति गर्नुभएको होस् भन्न चाहन्छु।
फाइनली यो चाहिँ अब अन्तिम फोटो सेसन भइरहेछ। दुईजना आउँदै हुनुहुन्छ। आहा, ल है, ल सबैजनालाई।